प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पार्टीका मान्छेहरूले पनि गरेका छन् नि त होइन, बिरुवाहरू लगाइराखेका छन् उनीहरूले पनि होइन, कति ठाउँमा बाटोघाटो पनि बनाइराख्नु भएको छ।
एकदम एकदमै। साम्पाङ राईज्यूले पनि यहाँ गमलामा रोपेर होइन एउटा त्यो डेमो देखाउनु भएको थियो क्या, यसरी चाहिँ गर्दा हुन्छ है भन्ने चाहिँ उहाँले चाहिँ देखाउनु खोज्नु भएको। तर यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ उल्टो सोचिदियो क्या, गमलामा खोर्सानी रोपेर कति फाइदा भयो होइन, त्यसको आम्दानी खोज्नेहरू पनि छन् क्या।
त्यो त मेयरहरूको साम्पाङको घर परिवार पाल्नको निम्ति आएको आम्दानी त होइन नि त, त्यो त नगरको बजेटमा जोडिँदै जान्छ नि त होइन।
हो।
अहिले तिनवटा गेटमा
उहाँ पनि साह्रै मिहिनेती हुनुहुन्छ है, एकदम धरानको अपडेटहरू दिइराख्नुहुन्छ होइन।
हो हजुर, हो सकेसम्म चाहिँ।
अब एकदमै उहाँ मिहिनेती हुनुहुन्छ, मान्छे एकदमै राम्रो।
10 करोडको क्यामेरा, 10 करोडको क्यामेरामा।
10 करोडको क्यामेरा है यो।
दर्शकबिन अहिले चाहिँ हामी ओसो पार्कमा छौँ। हामी अहिले कहाँ छौँ रे भाइ?
ओसो पार्क।
ओसो पार्क, श्रम संस्कृति पार्क। पहिला ओसो पार्क भन्थ्यो भने अहिले श्रम संस्कृति पार्क होइन। मेयरहरूको साम्पाङ राईज्यू जब धरानमा मेयर भएर आइसकेपछि चाहिँ ओसो पार्कलाई चाहिँ श्रम संस्कृति पार्क भनेर चाहिँ नामकरण गर्नुभएको छैन। र यहाँ त यति धेरै नाम छ यहाँ फेरि गार्डनहरू चाहिँ, अब रक गार्डन, रोज गार्डन होइन, आरा धरान, अनि त्यसरी मौनता क्षेत्र है, अनि श्रमदान चौतारी, अनि गोर्खा चौतारी निर्माण हुँदैछ। हामी चाहिँ अहिले ट्याक्कसँगले आरा धरान स्टुडियोमा हामी छौँ। अगाडि ट्याक्क यहाँ चाहिँ एकदम भव्य रूपमा काम भइरहेको छ एकदमै। र अब हामी यता जाँदैछौँ विशेष गरी चाहिँ। र आज चाहिँ मिति 2081 साल 7 महिना आज चाहिँ 29 गतेको दिन चाहिँ ट्याक्क हामी यता छौँ। र विशेष गरी यहाँ तल चाहिँ यो चाहिँ welcome cottage, यहाँ चाहिँ एकदम मिठो मिठो खाजा पाइन्छ। र त्यसै गरी यता त ब्रिज भइहाल्यो होइन, पुल भइहाल्यो। अनि यता चाहिँ म छु है उमा चामलिङ। र उमा चामलिङ चाहिँ आज एकदम हिजो आज एकदमै मोटाएर है कस्तो देखिरहेछ, पुरा धेरै मोटाइएछ। ओ my God, यति धेरै मोटाउनु नहुने के हो र, मोटाइयो टेन्सन भयो त केही छैन होइन, यस्तो महँगो खाएपछि मोटाउनुपर्छ। र यसरी चाहिँ हामी यता छौँ र हावा पनि चलिरहेछ मिठो मिठो मिठो। अब हामी माथि जाँदैछौँ। विशेष गरी आज चाहिँ हाम्रो विशेष यहाँ चाहिँ आर्थिक सहयोग आएको छ कि, अनि कसले पठाउनु परेको छ, कहाँबाट पठाएको छ, हामी कुराकानी पनि गर्नेछौँ। विशेष गरी ओ हाम्रो ओ my God झन्डै लडेमा यता हाम्रो दिदी हुनुहुन्छ काउन्टरमा, सन्चै हुनुहुन्छ? अनि यता चाहिँ म छु है फेरि। अनि यता चाहिँ हाम्रो कमान एम्फू भाइले चाहिँ बहिनीहरूको इन्टरभ्यू लिनु आँट्नु भएको रहेछ। विशेष गरी उहाँहरूको क्यामेरा 10 करोडको क्यामेरा, 10 करोडको क्यामेरामा कति
10 करोडको क्यामेरा है यो।
15 करोडको क्यामेरामा म पनि क्याप्चर भएको।
करोड? ओ 15 करोडको क्यामेरामा चाहिँ बहिनीहरू क्याप्चर हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ? अब हामी उहाँहरूसँग देख्नेछौँ है।
तपाईँहरू पनि आउनु होला।
15 करोडको क्यामेरामा क्याप्चर हुनु मन छ भने होइन,
तपाईँ अलिकति यता
हजुर,
सो हामी लिनेछौँ।
त्यही पनि हाम्रो धरानको पार्कमा होइन।
हो हो पक्कै पनि एकदम।
एउटा सेर्पाको त मलाई बनाए जस्तो लाग्छ होइन, सम्पर्कमा आउने
यता हुनुहुन्छ हाम्रो राम्री राम्री आन्टीहरू हुनुहुन्छ।
अनि यता त मेरो दिदीहरू हुनुहुन्छ, हाम्रो दिदी कति राम्रो।
व्यक्तिहरू होइन, मतलब एकजनाको चाहिँ यसो बनाएको जस्तो लाग्छ। भरे यसो गरौँ न, म अहिले बाहिर छु दाजु होइन,
यता पनि हुनुहुन्छ मेरो दिदी, उहाँ चाहिँ कहाँ के अरे तपाईँ त
झापा
म त्यहाँनिर
झापाबाट आउनुभयो।
भक्तपुरबाट आएको
हेलो
यति चर्चित दिदी के, यति मिहिनेती दिदी, उहाँको घरमा गयो भने त तपाईँहरू तर्सिनुहुन्छ कि, काम गर्नै सक्नुहुन्न क्या। हेर्दा त यो दिदीले काम
है।
दावा शेर्पाको कोही बनाएको छ कि छैन हेर्नुपर्छ गुरु,
गर्छ जस्तो लाग्दैन कि, अर्ग्यानिक खानुहुन्छ क्या, त्यही भएर नि तपाईँ यस्तो है
त्यही भएर अर्ग्यानिक खानुपर्छ, म जस्तै बलियो भइन्छ होइन,
हेर्नुपर्छ। अन्त प्रायः गरेर
बलियो भइन्छ। यति धेरै मिहिनेत गर्नुहुन्छ,
काम गर्न सकिन्छ।
ए ल ल ल ल
धेरै काम गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
हजुर
उहाँदेखि आउनुहुन्छ झापाबाट है, यति
ल ल
हजुर,
टाढोबाट
ल
आज चाहिँ म खाना खुवाउनलाई चाहिँ पोखराबाट पठाउनु भएको थियो पैसा ज्योति गुरुङले, अनि खाना खुवाइवरी अनि एकछिन यहाँनिर टाइम भएर चाहिँ यहाँ आफूले गरेको श्रम गरेको ठाउँ हेर्न आएको क्या, कस्तो भएछ भनेर आएको नि।
विशेष गरी आउनुभएको है। हो हो हजुर हो हो ओहो, भनेपछि कस्तो भएछ त दिदी धेरै पछि अब हो
एकदमै राम्रो नि, झन्डै एक महिना पछि आएको
है, एक महिनापछि आउँदा कतिको फरक पाउनुभयो त तपाईँले?
यहाँनिर श्रम गरिकन धेरै धेरै। अनि अस्ति यहाँ जाली लगाएकोहरू सबै रङ लाउनु भएको छ होइन, भिडियोमा त देखेको, प्रत्यक्ष आएर हेरेको थिइनँ।
हो
अनि एकदम राम्रो यहाँ माथि झन् चौताराहरू कति राम्रो राम्रो बनिसकेको रहेछ।
हो है, गजबको भन्दैछ न, गोर्खा चौतारी निर्माण हुँदैछ है।
के यहाँ आएर त
त्यसरी श्रमदान चौतारी है, मनै लोभाउने होइन भनेछ।
कस्तो राम्रो, यहाँ आएर त नि एक प्रकारको त्यो दुःखै हराउने क्या, पिर व्यथाहरू हुन्छ नि मान्छेको, आनन्द अनि है सुसाइराखेको खोलाहरू, चराचुरुङ्गीहरूको आवाज होइन।
हो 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 हो, एकदम। है, सुन्दाखेरि
यहाँदेखि त घरै नफर्किनु जस्तो क्या, यतै बस्छु।
यतै सर्नु
मलाई चाहिँ फेरि यस्तै मनपर्छ नि त, पहाड भित्ताहरू हरियालीहरू मन पराउने मान्छे।
हो, पक्कै एकदम। हो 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 हो
अनि त्यही माथि अब यस्तो है, अघि पनि बाजेहरूले कुरा गर्नुहुँदै क्या, यस्तो झोड जङ्गलमा चाहिँ यस्तो प्रगति गर्यो मेयरहरूका साम्पाङ आएर भनेर चाहिँ एकदम चर्चा गर्नुहुँदै थियो सबैजनाले।
हो हो हो, विशेष गरी है हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुभएको छ, त्यही भएर पनि अहिले धेरै चर्चित हुनुहुन्छ होइन, सबैको साथ सहयोग माया पाइरहनु भएको छ।
त्यही त,
र
त्यही भएर त अनि म पनि होइन, उहाँले यो वृक्षारोपण थाल्नुभएको 3 हप्तादेखि अहिलेसम्म निरन्तर आएर सघाइराखेको छु समय समयमा होइन।
वीर पाखामा पनि एकदमै हाम्रो दिदी खट्नुहुन्छ क्या उहाँ चाहिँ होइन, एकदम धेरैभन्दा धेरै मेहनती हुनुहुन्छ।
हो।
र त्यसै गरी यता हाम्रो सिस पनि हुनुहुन्छ, हाम्रो चर्चित धरानको पत्रकार रोहित भाइज्यूको मिसेस हुनुहुन्छ, सविता राईज्यू हुनुहुन्छ।
म सविता राई, धरान 8।
तपाईँ पनि आज तपाईँ पनि आइराख्नुहुन्छ होइन, धेरै नै तपाईँ पनि मिहिनेत गर्नुहुन्छ है, धेरै काम गर्नुहुन्छ उहाँले पनि। जे होस् अब धरानमा के के हुँदैछ प्रत्येक अब होइन रिपोर्टिङहरू तपाईँहरूलाई समाचारहरू न्युजहरू दिइराख्नु भएको हुन्छ। उहाँ पनि एकदम चर्चितै पत्रकार हुनुहुन्छ है, पक्कै पनि।
हवस्, धन्यवाद उमाजी, साह्रै प्रशंसा गरिदिनु भएकोमा।
र होइन एकदम राम्रोलाई राम्रो भन्नुपर्छ, जे छ त्यो होइन हामीले भन्नुपर्छ है। र म चाहिँ फेरि जे देख्छु त्यही भन्छु क्या, अब त्यो फेरि लम्बाइ चौडा गर्नु पनि आउँदैन होइन, अलिकति हामी
ठिक छ, राम्रो। उहाँ पनि साह्रै मिहिनेती हुनुहुन्छ है, एकदम धरानको अपडेटहरू दिइराख्नुहुन्छ होइन।
हो हजुर हो सकेसम्म चाहिँ
अब एकदमै उहाँ मिहिनेती हुनुहुन्छ, मान्छे एकदमै राम्री पनि हुनुहुन्छ होइन, अनि
आज त झन् मैले अघि
राम्री त खासै होइन
राम्री हुनुहुन्छ
सुरुमै देख्ने बित्तिकै उसलाई कति गोरी
होइन।
है, हजुर खुसी लाग्छ।
देखेको भनेको क्या, कति गोरी देखिनु भएको छ है।
मिहिनेती हुनुहुन्छ उहाँ पनि, उहाँको अपडेटहरू आइरहेको हुन्छ, राम्रो छ।
हो
जस हामी महिलाहरू यसरी अगाडि बढेको एकदमै मलाई चाहिँ मनपर्छ क्या।
पक्कै पनि। हो नमस्कार अध्यक्षज्यू।
मान्छेहरूले चाहिँ आरिस गर्ने प्रवृत्तिको हुन्छ नि, तर मलाई चाहिँ छोरी मान्छेहरूले त्यो हो के भन्छ गाडीहरू कारहरू चलाएको एकदम मनपर्छ है।
हो हो पक्कै पनि। आरामै हुनुहुन्छ? हो हो आरामै ढिलो आइपुग्नु हो सुरु गरौँ न, उहाँहरू जस्तो हुन्छ।
अझ मोटरसाइकल क्या, स्कुटी भनौँ, मोटरसाइकलहरू चलाएको वा यस्तो गुड दिनु मन लाग्छ क्या।
पक्कै पनि।
महिलाहरू साहसी हुनुपर्छ भन्ने लाग्छ क्या मलाई चाहिँ।
अब हो छोरी मान्छे पनि अब होइन बाहिर निस्किनुपर्छ, गर्नुपर्छ के, छोरा मान्छेले मात्रै गर्न सक्ने होइन कि, छोरी मान्छेले पनि गर्न सक्छौँ क्या, तर नि हामीलाई चाहिँ अलिकति अवसर नमिलेको हो कि होइन, त्यो भएर हो। तर अहिले चाहिँ हाम्रो मेयर साहबले हामी सबैलाई अवसर दिनुभएको छ है।
अवसर दिनुभएको छ, तर अवसर हामीले पनि लिन सक्नुपर्छ होइन।
हो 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 हो
अब घरकै मात्रै अब भात तरकारी घर सफामा मात्रै सीमित नरहेर त्यो टाइम निकालेर चाहिँ हामी महिलाहरूले नै आफै चाहिँ बाहिर निस्किने वातावरण बनाउनु पर्छ कि। अनि हामी चाहिँ रात दिन घर भनौँ, छोराछोरी भनौँ होइन, अनि त्यसरी पनि हामीले टाइमहरू बिताइराखेको हुन्छौँ नि त।
ओहो ओहो
त्यसलाई चाहिँ टाइमको सबैभन्दा टाइमको चाहिँ म्यानेजमेन्ट गर्न सक्नु पर्दो रहेछ कि मेरो विचारमा चाहिँ नि।
हो सही कुरो।
अनि त्यो भइसकेपछि चाहिँ सबै कुरो हुन्छ। अनि महिला दिदीबहिनीहरूलाई म के भन्छु भने त्यो गफ गरेर बसिराख्नुभन्दा होइन, केही न केही चाहिँ सिपहरू गरिरहनु होइन, आफ्नै पाखुरीमा चाहिँ निर्भर हुनुपर्छ, अरूकोमा भर पर्नुभन्दा चाहिँ भन्ने लाग्छ क्या मलाई चाहिँ।
ओहो ए सही कुरो एकदम।
अनि त्यही भएर मैले घरमा म के के गरिरहन्छु त्यो चाहिँ उहाँहरूलाई मैले चाहिँ देखाउनुको मतलब चाहिँ उहाँहरूले म जस्तै गरून् है होइन।
हो हो
अब गमलामा ड्रागन फ्रुटहरू रोपेर खाइरहेको छु होइन, कागतीहरू फलाइरहेको छु नि त होइन। अब कति चाहिँ अब जग्गा जमिन छैन आ भनेर बस्नेहरू हुन्छन्, फुल मात्रै रोप्छन् नि त होइन।
हो हो एकदम एकदम।
तर फुल पनि रोप्ने, फुलको बिच बिचमा त्यस्तो ड्रागन फ्रुटहरू होइन, अनि कागतीहरू लगाइदियो, अझै कोपीहरू रोप्दा पनि हुन्छ प्लास्टिकमा, हरेक कुरा हुन्छ नि त।
ए अह हो आहा आहा
मेरो त अझै धेरै फलफुलहरू छ गमलामै होइन, अम्बकदेखि लिएर नस्पति स्याउहरू सबै छ क्या मसँग गमलामा।
ए आहा ए भनेपछि ओ गमलामा है।
मैले सुन्तला पनि फलाएर खाएँ झापामा, गमलामै मैले फला ड्रममा।
भनेपछि गर्यो भने चाहिँ हुँदो रहेछ है।
हुन्छ हुन्छ,
भनेपछि अब हाम्रो जग्गा छैन, जमिन छैन, हामी कहाँ रोप्ने के गर्ने र भन्ने हुन्छन् कति।
हो,
तर छतमाथि पनि होइन, अब घर हुने छत हुनेको है, नहुनेको त अब के गर्ने होइन, भुइँमै पनि हुन्छ।
भुइँमै पनि हुन्छ, राखेर हुन्छ। तपाईँको त्यो माछाको क्यारेटहरूमा मेरो सजिनाहरू छ होइन, कुरिलोहरू रोपेको छु, त्यसरी पनि खान सकिन्छ क्या लगाएर।
भनेपछि ए अह ए अह भनेपछि त्यो भएर पनि एउटा जे सन्देश तपाईँले दिइराख्नु भएछ, जस गर्नुपर्छ है भनेर होइन, त्यो देखाउनु खोजेको होइन होइन, जस अब फल्नाले त्यति गर्दो रहेछ, उसको यति रहेछ, त्यो भएर देखाएको होला भन्ने कतिलाई त होला, तर त्यो होइन है, होइन एउटा सन्देश होइन, गर्नुपर्छ है, मिहिनेत गर्दा हुन्छ भनेर चाहिँ एउटा तपाईँले त्यो चाहिँ सन्देश दिनु चाहनु भएको होइन।
त्यही भएर मैले चाहिँ देखाउनुको कारण चाहिँ त्यो हो क्या। सन्देश हजुर दिइरहेको छु दिदीबहिनीहरू घरमा। त्यो होइन, त्यो होइन म्याडम, मेरो चाहिँ सन्देश दिएको दिदीबहिनीहरूलाई म कति पनि भन्छु नि त, लाइभमै पनि बसेर यसरी गर्नुपर्छ भनेर त्यो सिको चाहिँ ठ्याक्क सिक्नुपर्छ क्या सबैले नै होइन।
ओहो। हो।
अब जस्तै यहाँ मेयर हर्क साम्पाङले गर्नुभएको श्रम अभियान अहिले देशैभर जस्तै भइसकेको छ नि त होइन।
हो, एकदमै एकदमै एकदम
प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पार्टीका मान्छेहरूले पनि गरेका छन् नि त होइन, बिरुवाहरू लगाइराखेका छन् उनीहरूले पनि होइन।
एकदम एकदम एकदम। हो।
कति ठाउँमा बाटोघाटो पनि बनाइराख्नु भएको छ। अनि श्रम अभियान अब काठमाडौँतिर पनि भइरहेछ, अब मैले झापामा थालेको छु होइन। त्यो भनेको चाहिँ अब यहाँ उहाँले देखाउनु भएको बाटो चाहिँ हामीले चाहिँ यो रहेछ है तरिका चाहिँ भनेर हामीले सलक्कै सिको चाहिँ लिने हो क्या।
ए अहिले हो। हो। हो।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ रिस गर्ने होइन, आरिस गर्ने होइन होइन, त्यसलाई चाहिँ राम्रो कुरोलाई चाहिँ फलो गरेर चाहिँ लानुपर्छ अनि देश विकास हुन्छ भन्न चाहन्छु।
पक्कै पनि। त्यसै गरी अब होइन एकदमै हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले सबैलाई धेरै राम्रो एउटा शिक्षा दिनुभएको छ होइन, एउटा श्रम गर्नुपर्छ भनेर है, र सबैले गरी पनि रहनु भएको छ।
हजुर हजुर
र त्यसै गरी अघि खोर्सानीको कुरा, सब्जीकै कुरा आयो, सागसब्जीको होइन, जस्तै गमलामा रोप्दा पनि हुन्छ भनेर भन्नुभयो।
हजुर हजुर
जस्तै मेयर हर्क साम्पाङ राईज्यूले पनि यहाँ गमलामा रोपेर होइन एउटा त्यो डेमो देखाउनु भएको थियो क्या, यसरी चाहिँ गर्दा हुन्छ है भन्ने चाहिँ उहाँले चाहिँ देखाउनु खोज्नु भएको।
हजुर देखाउनु भएको
तर यहाँ चाहिँ मान्छेहरूलाई चाहिँ उल्टो सोचिदियो क्या, गमलामा खोर्सानी रोपेर कति फाइदा भयो होइन, त्यसको आम्दानी खोज्नेहरू पनि छन् क्या।
उल्टो सोच।
यसलाई चाहिँ तपाईँ के जस्तो कसरी लिनुभएको छ?
त्यो हामीले आम्दानीको रूपमा होइन, यो चाहिँ हामीले गर्नुपर्छ घरमै पनि। मैले भने नि, म सागसब्जी मसँग 6-7 जना 10-12 जना पाहुनाहरू आउनुभयो भने मैले बाहिर किन्नु पर्दैन कि सब्जीहरू मेरो घरमै पुग्छ।
हो हो है।
त्यहाँभन्दा धेरै आउनुभयो भने चाहिँ मैले किन्नै पर्ने हुन्छ, किनभने म एकजनाले खाने रोपेको हुन्छु नि त होइन। मसँग अकबरे खोर्सानी पनि छ, अहिले मलाई खानु मन लाग्यो टक्क गयो टिपो खायो होइन, कति आनन्द हुन्छ होइन।
है हो। हो।
अब भेन्डीहरू छ, सबै थोक छ नि त, सागहरूदेखि लिएर सबै कुरो छ। अनि त्यो आम्दानीको लागि उहाँले चाहिँ त्यो बाटोमा रोप्नु भएको होइन नि त, यसरी घरमा चाहिँ रोपेर खानु सकिन्छ है, घरको अगाडि पनि रोप्नुपर्छ है भन्ने एउटा सन्देश उहाँले चाहिँ देखाउनु दिनुभएको हो।
दिनुभएको हो।
तर मान्छेले चाहिँ खोर्सानी रोपेर हुन्छ बाटोमा भने, खै त्यो बाटोमै रोपेको खोर्सानी मान्छेले टिप्दै लगेर खाइरहेको छ त होइन, हुर्किनै पाउँदैन।
हो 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 हो,
होइन, एउटा कुरा त्यहाँ
अनि
एकदम एकदम एकदम।
बिचमा मैले नि कुरा थपेँ क्या,
हजुर हजुर हजुर
यता हाम्रो दिदी हुनुहुन्छ, शिव बानतावा दिदीज्यू।
त्यो मामलामा चाहिँ नि जस्तै अब मेयरले अब होइन श्रमदाताहरूले रोप्नु भएको छ त्यो गमलामा, घरको अगाडि रोपिदिनु भएको छ गमलामा, के त्यो चाहिँ त्यो गमलामा चाहिँ मल माटो त्यो घरमा घर त्यो गमलाको अगाडिको घरले चाहिँ पानी नै लाउनु नहुने अनि मल नै लाउनु नहुने,
त्यही भन्नु।
हो हो
त्यहाँ पाकेको त अरूले आएर त टिपेर खाइदिँदैन नि त होइन।
हो, खाने भनेको त त्यही
खाने भने
त्यो घरको
छिमेकीले।
त त्यही घरको अगाडिको मान्छेले हो नि त
हो।
अगाडिले खाओस् भनेर गर्नुभएको हो नि त।
होइन, खाओस् भनेर ए गऱ्यो भनेदेखि त हुँदो रहेछ नि भन्दा एउटा पाठ हो नि त त्यो त होइन।
हो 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 हो
सिकाएको पाठलाई चाहिँ कि सही कुरा चाहिँ कि पोजिटिभ कुरालाई चाहिँ लिन सक्नुपर्छ क्या।
हो।
अनि एउटा केटीले त्यहाँ स्ट्याटस लेखिरहेको मैले देखेको क्या, कहाँ त्यो हर्क साम्पाङले चाहिँ बाटो बाटोमा रोपेको खोर्सानीको चाहिँ आम्दानी सुन्न पाए हुन्थ्यो होइन, कति कति चाहिँ टन फलेछ भनेर त्यो स्ट्याटस मैले झट्ट कहाँ देखेँ।
हो। आहा।
अनि मलाई मजाले के अरे जवाब दिनु मन लागेको छ, त्यसबाट आम्दानी होस् भनेर होइन, एउटा पाठ हो नि त, गऱ्यो भनेदेखि जे पनि त हुन्छ नि भनेर।
आहा। हो, हुन्छ है। आहा।
एउटा यो खेर गएको पाखा रेखामा चाहिँ कि यहाँनिर श्रम र सहयोगबाट यत्रो पार्क बनेको छ, आज चाहिँ कि यहाँ दिनमा चाहिँ कि 20-25 हजारसम्म चाहिँ कि के अरे आम्दानी हुन्छ होइन।
हो।
न्यु इयरको दिन रातिको 8 बजीतिर चाहिँ 34,000 एक दिनमा चाहिँ 34,000 यो गेटको चाहिँ पैसा गर्न सघाउने मान्छे म पनि हो।
हो। हो। हो हो हो।
त्यो त मेरो हर्क साम्पाङको घर परिवार पाल्नको निम्ति आएको आम्दानी त होइन नि त, त्यो त नगरको बजेटमा जोडिँदै जान्छ नि त होइन।
हो। आहा।
अहिले तिनवटा गेटमा दिनमा एकजना व्यक्तिले 15 15 15 दुना 30 50 रुपियाँ एकजना व्यक्तिबाट उठ्छ भनेपछि त यो आम्दानीको स्रोत त धरानको जनताहरूको निम्ति हो नि त, धरानको जनताको धरानको विकासको निम्ति त्यो पैसाहरू त ती बजेटहरू त जोडिन्छ नि त।
हो। हो हो हो। हो हो।
त्यो कुरो चाहिँ मान्छेले किन चाहिँ नबुझेको होला भनेर चाहिँ त्यो अब
आहा, जस्तो लाग्छ है।
भन्ने लाग्छ।
होइन त्यो खर्सानीबाट चाहिँ कति आम्दानी भयो होला भन्दाखेरि चाहिँ त्यो बहिनीलाई चाहिँ म के सन्देश दिन चाहन्छु भनेदेखि होइन, तपाईँहरूले पनि घरमा अकबरे खोर्सानी रोप्नुहुन्छ कि के खोर्सानी रोप्नुहुन्छ होइन, रोप्नुहोस् एकचोटि।
आहा। आहा।
एउटा फुल त फलाउनको निम्ति बच्चालाई जतिकै स्याहार गर्नुपर्छ भनेदेखि एउटा चाहिँ कि अघाउने चिज सन्तुष्टि।
हो हो। आहा।
खोर्सानी बेगर चाहिँ जतिसुकै त्यो मिठो पकाएर दिउँ, खोर्सानी छैन भनेदेखि त्यो मिठो हुँदैन है, मिठो हुँदैन भने त्यो चिजलाई चाहिँ कसरी चाहिँ फलाउन सकिन्छ भन्ने कुरो चाहिँ पाठ सिक्न पर्छ होइन।
हो, मिठो भए पनि जति नै मसला भए पनि मिठो हुँदैन खोर्सानीको। हो हो।
र एउटा बच्चालाई जसरी जन्माएर हुर्काउने बढाउने काम हुन्छ नि, हो त्यसरी नै हुर्काउनु पर्छ, बढाउनु पर्छ।
हो हो। ए हुन्छ।
अनि त्यसले चाहिँ कि क्विन्टल दिने हो कि टन दिने हो कि एउटा आत्मसन्तुष्टिको निम्ति एउटै मात्रै फलो भने पनि आहा फलेछ भन्ने हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो कुराहरूको चाहिँ टिका टिप्पणी नगरिदिन हुनको निम्ति चाहिँ म अनुरोध गर्दछु।
हो, अनुरोध गर्नुहुन्छ एकदमै।
धन्यवाद।
सो एकदमै र हामी अहिले तिनजना छौँ, शिव बानतावा दिदीज्यू र यता हाम्रो सविता राई हुनुहुन्छ र त्यसरी उमा चामलिङ राई।
समिता राई।
हाम्रो तिनजनाको आज धेरै पछि हामी यसरी सँगै बसेर गफ भएको है र एकदमै खुसी लागिरहेछ। र अझै हामी कुरा गर्ने मन चाहना छ, तर नै यहाँ कार्यक्रम सुरु भएको हुनाले म यति नै हजुरहरूलाई धेरै धेरै धन्यवाद है।
ल बाई, thank you बहिनी, उमा बहिनी।
हस्, thank you, धन्यवाद। दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अर्को भिडियोमा म जोडिने बाचा गर्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
उसको उमाको अलिकति यता रेकर्ड गरेकै।